महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।
मंसिर 10 मा हुने पछिल्लो चरणको निर्वाचनलाई लक्षित गरेर सबै राजनीतिक दलले चुनावी अभियानलाई तीव्रता दिएका छन्। वाम गठबन्धन र कांग्रेसका उम्मेद्वारहरू मतदाताहरूलाई फकाएर सहानुभूतिको मत लिने कसरतमा छन्। प्रमुख दलसँगै अन्य दलहरू पर्चा, पम्पलेट र तुल ब्यानर सहित गाउँ गाउँमा मतदाता माझ भोट माग्न पुगेका छन्। प्रचार प्रसारमा सामाजिक सञ्जालको समेत उत्तिकै प्रयोग गरिएको छ। तर यसपटकको निर्वाचनमा पनि उम्मेद्वारहरूसँग नयाँ एजेन्डा देखिएको छैन। विगतमा आफ्नो पार्टीले गरेका काम र आगामी दिनका योजना सुनाउँदै उम्मेद्वारहरू जनताको घर दैलोमा पुगिरहेका छन्। यसपटक प्रतिनिधि सभा निर्वाचनमा पुरानै प्रतिस्पर्धी नेता वाम गठबन्धनबाट राजेन्द्र गौतम र कांग्रेसबाट दीपक खड्का बीच मुख्य रूपमा प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 2 मा दोस्रो संविधान सभाको निर्वाचनमा गौतम र खड्का बीच प्रतिस्पर्धा हुँदा खड्का विजयी भएका थिए। यसैगरी प्रदेश सभा क्षेत्र नम्बर 1 क बाट वाम गठबन्धन माओवादी केन्द्रका पूर्ण प्रसाद राई र कांग्रेसका टंक प्रसाद राई र क्षेत्र नम्बर 2 ख मा वाम गठबन्धन एमालेबाट तुलसी प्रसाद नेउपाने र कांग्रेसबाट दीपक लिम्बू बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। दुई निर्वाचन क्षेत्र रहेको संखुवा सभामा 1,05,085 मतदाता रहेका छन् भने 103 मतदान स्थल र 153 मतदान केन्द्र रहेको छ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।